कर्णैर्भिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्जगत्रः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो दिवसे दहिते दहितं जदायुः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
धन्यवाद प्रमुख अतिथिज्यू।
धन्यवाद। यस आदर्श टोल विकास संस्था 10औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, विशिष्ट महानुभावहरू र यहाँ उपस्थित सबै हाम्रो आदर्श टोल विकास संस्थाका सबै हामी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। र अब यो समय अलिक भड्किँदो छ, हाम्रा अतिथिहरू धेरैजना हुनुहुन्छ। अब शुभकामना दिने क्रममा अब आज हाम्रो यो 10औं वार्षिक साधारण सभा छ र यहाँ चाहिँ यो टोल विकासको, यो आदर्श टोल विकासको चयन हुँदैछ। हाम्रो चाहिँ यो टोल विकास समितिको चयन हुँदैछ। त्यो टोल विकासको समितिमा जुझारू यो टोललाई चाहिँ उज्यालोतर्फ लाने, अरू टोल हेरिकन हाम्रो टोल एकदम पछाडि परेको छ। अब यो यहाँ हाम्रा अग्रजहरू पनि हुनुहुन्छ, यहाँ यो जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँले के कारणले यो पछाडि पर्यो त्यो अहिले बताउनु हुने नै छ। र यो टोलको अहिलेको आज चाहिँ चयन हुने पदाधिकारीहरू जुझारू किसिमका, यो टोललाई हाँक्ने किसिमका, यो टोललाई चाहिँ विकास गर्ने किसिमका चाहिँ पदाधिकारीहरू चयन हुन् भन्दै म बिदा हुन्छु। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। म अर्को शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। सामाजिक व्यक्तित्व निश्चल पोखरेलज्यूलाई शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु। मैले त बिर्सि नै सकेँ।
का सञ्चालिकाज्यू, आदर्श टोल विकास संस्थाको 10औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि इटहरी 1 नम्बर वार्डका वडाध्यक्ष युवा व्यक्तित्व रतन कार्कीज्यू, साथै जनप्रतिनिधिज्यूहरू, साथै यहाँ उपस्थित रहनुहुने अन्य इटहरी 1 नम्बर वार्ड, 2 नम्बर वार्डका विभिन्न टोल विकासका अध्यक्षज्यूहरू, सामाजिक व्यक्तित्व, बुद्धिजीवी, पत्रकारज्यूहरू र मैले मान्नुपर्ने यहाँ उपस्थित रहनुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो नमस्कार स्वीकार्नुहोस्। नमस्कार। आज यस सभामा मलाई पनि सम्झेर बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा यस आदर्श टोल विकास संस्थालाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र हिजोको दिनमा यस इटहरी 1 नम्बर वार्डमा टोल विकास तर्फबाट साँच्चीकै आफ्नो टोलमा समेटिएर सम्पूर्ण टोलवासीहरू एक आपसमा मिलेर आफ्नो टोललाई अगाडि बढाउने र आफ्नो टोलभित्रका विभिन्न सारा अप्ठ्यारा खुसियाली सम्पूर्ण कुरालाई मिलेर बस्ने र मिलाउने कुरामा 10 वर्ष अगाडिदेखि नै टोल विकासको अवधारणा लिएर जुन यो आदर्श टोलले अगाडि सञ्चालन गरेको छ, यस टोललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने यो टोल विकास साँच्चीकै अपरिहार्य छ। किन भन्दा हामी इटहरीमा जुन बढ्दो विकास क्रम र बढ्दो बसोबास भएको कारणले गर्दा हाम्रो एउटा घर र अर्को घरको छिमेकमा पनि चिन्ने अवस्था नरहेको अवस्थामा नयाँ मान्छे आएको हुन्छ, को मान्छे आउँछ जान्छ, कसको घर कहाँ हो, उसको पहाड कहाँ हो, छेउमा बस्यो आएर सोध्छ यसको घर कहाँ हो भन्दाखेरि आफूलाई त्यही छिमेकमा भइरहेको घरमा पनि यसको घर यहाँ हो भन्ने चिनाउने अवस्था भइरहेको हुँदैन। त्यस्तो अवस्थामा जुन यो विकसिँदै गइरहेको इटहरीमा टोल विकासको अवधारणाबाट आफ्नो घर छिमेक लगायत आफ्नो आवश्यकताहरू परिपूर्ति गर्नको लागि एकदम अपरिहार्य टोल विकास संस्था हो, जो हिजोको यो पहिलो निर्वाचित जनप्रतिनिधि पछाडि टोल विकासको अवधारणालाई केही रूपमा हटाइएको थियो, यसलाई अलिक फुटालो बनाइएको थियो भने पछि हामी जनप्रतिनिधि भएर हामीले टोलको विभिन्न विकास निर्माणको कुरामा अगाडि बढ्न जाँदा हामीलाई पनि यो टोल विकासको आवश्यकता बहुत महसुस भएको अवस्था थियो। किनभने एउटै बाटोमा अथवा एउटै टोलमा एउटै योजना चाहिँ 10 जनाको हातबाट परिरहेको हुन्थ्यो। एउटा बाटोमा गर्नुपर्ने योजना प्रत्येक व्यक्तिले त्यो बाटोको योजना आइरहेको हुन्थ्यो अनि एउटै टोलबाट 50वटा 100वटा योजना आइरहेको थियो। वास्तविक त्यस टोललाई चाहिनुपर्ने विकास निर्माणको प्रमुख योजना कुन थियो त्यो योजना ओझेल परिरहेको हुन्थ्यो अनि हामीले दिनुपर्ने एक ठाउँमा दिइरहेको अर्को ठाउँमा भइरहेको हुन्थ्यो। त्यस्तो अवस्थामा हामी पछि सञ्चालनको अवस्थामा पनि वडा समिति विवादमा परिरहेको अवस्था थियो। त्यस कारणले जब टोल विकासको जुन सुरुवात भयो त्यसपछि यस टोलमा आवश्यक पर्ने प्रमुख योजनाहरू यसै टोल विकासमा बसेर सम्पूर्ण यस टोलवासीहरूले प्रमुखको रूपमा एउटै योजनामा राखेर क्रम सङ्ख्या रूपले जब जान थाल्यो तब विकास निर्माणको कुरालाई पनि सहजता महसुस भएको थियो। त्यस कारणले गर्दा साँच्चीकै यो टोल विकासले एउटा टोल र अर्को टोलसँग समन्वय गरेर वडा सञ्चालनको लागि नि एकदम राम्रो भूमिका खेलिरहेको महसुस भएको छ। र यसमा आजको यस कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरू र यहाँ जुन यस टोललाई अगाडि बढाउनलाई सहयोग गर्नुपर्ने सहयोगदाताहरू जो जो सम्मानित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस आज हुने समितिबाट नयाँ अर्को जुन समिति आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको कार्य सफल रहोस् भन्ने शुभकामना दिँदै अहिलेको जुन समिति छ उहाँहरूलाई आजको दिनसम्म यस संस्थालाई अगाडि बढाउन अहोरात्र खटेर आजको दिन सफल हुनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हाम्रा पूर्व जनप्रतिनिधि वडा नम्बर 1 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँ जाने कुरा भइरहेको हुँदा उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन यसै संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै लिइदिनु हुन हाम्रा पूर्वज हार्दिक अनुरोध गर्दछु।
नमस्कार। अब नेतागिरी सकेको छ, गाई।
यसै गरी हाम्रो अतिथिज्यू हुनुहुन्छ विकास भण्डारी, सङ्गीत साधना टोल विकासबाट पाल्नु भएको मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। कामना मन्तव्य राखिदिनु हुन समाजसेवी श्री कृष्ण प्रसाद बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक निर्मला बहिनी गरिरहनुभएका टोल विकास अध्यक्षज्यू, प्रमुख अतिथि वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू, उपस्थित वडा सदस्यज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, यस टोल विकास संस्थाका उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र पूर्व संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित पूर्व शिक्षक र वर्तमान शिक्षक साथीहरू। अब मैले लामो कुरा केही पनि गरिनँ। यो आजको यो टोल विकास संस्थाको मूल नारा सामाजिक सद्भाव र एकता र आवश्यकता भन्ने शीर्षक छ। यो शीर्षक हामी सबैलाई केही काफी छ। यसलाई मध्यनजर गरी अब हाम्रो बन्द सत्रको कुरा सम्पन्न गर्नेछौँ। यसमा सबैको साथ र सहयोगको अपेक्षा राख्दै यस कार्यकालको सफलताको शुभकामना साथै यो वर्तमान पदाधिकारीलाई पनि धन्यवाद दिँदै म यहाँलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मन्तव्य राखिदिनु हुन कृष्ण भजन मण्डलीका अध्यक्ष अर्जुन कोइरालाजी गर्दछु।
अर्जुन कोइराला हुनुहुन्छ, राधाकृष्ण भजन मण्डलीका अध्यक्ष।
धन्यवाद। कार्यक्रम आदर्श टोल विकास संस्थाको यो दशौं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अनेक अन्य टोल विकासबाट पाल्नुभएका टोल विकास संस्थाका अध्यक्षज्यूहरू, त्यस्तै गरेर यहाँ बुद्धिजीवी सर्कलमा उपस्थित हुनुभएका बुद्धिजीवी सर्कलका अभिभावक भावकहरू, त्यस्तै गरेर यस टोल विकास संस्थामा आबद्ध हुनुभएका आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। र यो दशौं साधारण सभा आज अधिवेशन कार्यक्रम रहेको छ र 2082 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना प्रदान गर्न चाहन्छु। र यो अहिलेको जुन अधिवेशन छ, अहिलेसम्म यो संस्था तीनटा अध्यक्षबाट चल्दैछ। जो संस्था 2071 सालमा स्थापित भएर अहिलेसम्म आइपुग्दाखेरि तीनवटा अध्यक्षहरूको द्वारा यो सञ्चालित भएको देखिन्छ। र अब अहिलेसम्म यो टोल विकासले पाउने ऊर्जाहरू बढ्दै नै गएको छ। आफ्नो समयमा सबैले नै गर्नुभएको छ, थोरै गर होला, कसैले कम गर होला, तर थप्ने क्रम इँटामाथि एउटा इँटा राख्यो भने बढ्ने क्रम रहिरहेकै छ। र यसलाई अझै जुझारु रूपले अगाडि यो संस्थालाई अझै परोस् र यो अहिले नारा आएको छ सामाजिक सद्भाव र एकता आजको आवश्यकता भन्ने आवश्यक यो नारालाई सबैले टोल विकास संस्थामा आबद्ध हुनुभएका सम्पूर्णले यसलाई ग्रहण गरेर जानुहुन पनि म हार्दिक अनुरोध गर्दै र नयाँ सालको 2082 को शुभकामना प्रदान गर्दै मेरो भनाइलाई अझै सशक्त ढङ्गको यो नेतृत्व चयन होस् र पूर्व गर्नुभएका अध्यक्षज्यूहरूले यो एउटा यो अभिभावकत्व प्रदान गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र आउने नेतृत्व चयनले एउटा सशक्त ढङ्गको नेतृत्व चयन गरेर जाओस् भन्ने शुभकामना प्रदान गरेर दुई शब्द यहीँ विराम गर्दछु। धन्यवाद। जय श्री राम।
राधाकृष्ण भजन मण्डलीका अध्यक्षज्यू उहाँले आफ्नो मन्तव्यलाई राखेर गइसक्नु भएको छ। हाम्रो आदरणीय बुवा, ज्येष्ठ बुवा, उहाँले हामीलाई शुभकामना मन्तव्य दिनुहुनेछ। उहाँलाई यो शुभकामना मन्तव्यको पालो हाम्रो बुवा हुनुहुन्छ ज्येष्ठ नागरिकको तर्फबाट।
धन्यवाद यो कार्यक्रम सञ्चालिकाज्यू। आज यो 2082 साल वैशाख 6 गते आदर्श टोल विकास संस्थाको दशौं वार्षिक साधारण सभामा साधारण सभाका सभाध्यक्षज्यू, हाम्रा गरिमामय आसनमा विराजमान हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू र यो गरिमामय सभामा उपस्थित हुनुभएका विभिन्न तह र तब्कामा बस्नुभएका हाम्रा अतिथिगणहरू, पूर्व शिक्षकज्यूहरू, वर्तमान शिक्षकज्यूहरू, नेपाल सरकारका कर्मचारीज्यूहरू र आज यस गरिमामय सभामा सम्मानित हुनुभएका मेरा समकालीन आमा दाजुभाइहरू र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण मैले मान्यजनहरू अथवा सबैमा म यो सुन्दर मनबाट नमन अथवा दर्शन भन्न चाहन्छु। मैले यहाँ भाषण गर्ने त कुरा म अलिक नयाँ मान्छे पनि तपाईँहरूको छिमेकी बन्न आएको, 1-1.5 वर्ष मात्रै भएको छ, त्यसकारण मलाई सबैले चिन्न पनि सक्नुहुन्न। तर मेरो शारीरिक अवस्था अपाङ्ग भएकोले बिर्सनु पनि हुन्न भन्ने मैले सोचेको छु। यो 81औं वसन्त पार गरी 82औं वसन्तमा प्रवेश गरेको जीवन, अब उँभो जाने भिक्षा पनि आउन लागेको जीवन, जीवन यस्तै हो होइन। र मलाई यो ठाउँमा यो टोल विकासले अथवा यो टोल समितिले जुन हामी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुभयो, यो अत्यन्तै हामी हर्षविभोर भएका छौँ। र हामी सम्मान हुने जो दाजुहरू हुनुहुन्छ अथवा मेरो भाइहरू हुनुहुन्छ अथवा मेरो माताजी आमाहरू हुनुहुन्छ, हामी सबैले यो टोल विकास संस्थालाई हामीलाई सम्मान गर्ने जो संस्थालाई हामीले तालीले जोरदार हाम्रो अभिव्यक्त गरौँ। खै त ताली, हामीले यो ताली दिएको कसलाई भन्दा दलले सम्मान गर्यो, सम्मान पत्र दिलायो, हामीलाई सम्मानित खासो बनायो र त्यसकारण हामीले पक्कै पनि उहाँहरूलाई सम्मान तालीले सम्मान गर्नै पर्छ। हामीलाई सामान्य सम्मान गर्नुभयो, हामीले तालीले सम्मान गर्यौँ। यस्ता महान कार्यहरू हाम्रो अध्यक्षज्यूको कार्यकालमा अथवा आउने समितिको कार्यकालमा यस्ता शुभ कार्यहरू गर्दै रहनुहोला, गर्दै जानुहोला। यसमा हामी वृद्ध वृद्धाको आशीर्वाद अथवा तपाईँहरूले गर्ने जुन कार्य छ त्यसमा सहयोग हामी अवश्य नै गर्नेछौँ। यसमा अब मैले धेरै भाषण गर्नुभन्दा पनि राम्रो शासन चाहिएको छ अहिले, होइन? अब हाम्रो यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। अहिले नेपालमा जनप्रतिनिधिबाट अत्यन्तै भ्रष्टाचार भएको छ भनेर हामी हरेक समाचारबाट सुन्न पाउँछौँ अनि मोबाइल पेपरबाट पनि देख्न पाउँछौँ। पक्कै पनि हाम्रो यस वडा नम्बर 1 को 5 जना व्यक्तित्वहरू हुनुहुन्छ जसले हाम्रो हातबाट सिन्दुर लगाएको छ, हामीले मतपत्र खसाएको छ। किन? हिजो पञ्चायती कालको म पनि केही थिएँ होला, किन दियो होला मलाई? त्यस्तै हजुरहरूले पनि यो मतपत्र खसाएको किन होला यो जनताले, मलाई सिन्दुर टिका किन लगाइदिएको होला यो जनताले भनेर सम्झिनु होला। सम्झिनु भनेको के हो भने भ्रष्टबाट जोगिनु होला, भविष्यसम्म आफ्नो चाहिँ कार्यकाल आफ्नो नाम राख्नु होला। एउटा जनप्रतिनिधि होस गर्नु होला, पैसा कार्यकाल बितेर निस्किएपछि भ्रष्टाचारी भन्ने नामै कमाउला भनेर एउटा लेख लेख्न थालेको छु मैले, होइन? हामीले पनि पञ्चायती कालमा के के भयो आफ्नो पद नभनिरहँ, होइन? तर निक्लिँदा यस पार निक्ल्यौँ, आफ्नो कुरा आफैले गर्व गर्नु त हुन्न, तर पनि सत्य कुरा बोल्नुपर्छ, होइन? म 46 सालको विघटित प्रधान पञ्च हुँ। हामीले ल्याएको यो बहुदलीय व्यवस्था हो भन्न पनि भ्याउँछु म, किनभने हाम्रो कार्यकाल पुरा नभइकन जो व्यवस्था ढलो र यसकारण हामी निक्लिँदा अहिलेसम्म अथवा म निक्लिँदा अर्काको कुरो नभनौँ, भ्रष्टाचारी यति खायो काजीबहादुर थापाले भनेर अहिलेसम्म नाम छैन। जहाँ पुग्यो त्यही सम्मान छ, किन भन्दा पवित्र काम गर्नुपर्छ, पारदर्शी। त्यसकारण हाम्रो टोल अध्यक्षज्यूलाई पनि यो अहिले जुन वार्षिक प्रतिवेदन पेश गर्नुभयो हामीले सुन्यौँ, तर अझ लिखितमा 20-50वटा चाहिँ यसो यसको विधि विधान त सबै कुरा छापेर यो सभालाई बाँडिदिनु भएको भए अझ राम्रो हुने थियो। अनि
यो अघि हामी झन्डा गाडेर मात्रै राष्ट्रिय गान गाउनुपर्छ। यहाँ पनि अलिकति हाम्रो हिन्दू संस्कारभित्रको एउटा के भन्छ शुभ चिन्ह पहिचान, राता टीका लगाएर कुर्सीमा राखेर अनि पालै शुद्ध चाहिँ टीका लगाउँदै सम्मान गरिदिँदै खास्टो ओढाउँदै सम्मान पत्र दिँदै फोटा खिच्दै गरेको भए अझ बेस हुन्थ्यो जस्तो मलाई लाग्यो। हुन त यो आफ्नो ठाउँ अनुसारको चलन हो, यहाँ कस्तो छ मलाई त्यति ज्ञान पनि छैन होइन। अनि अरू अब यहाँ धेरै नभनौँ, मैले त अघि नै भने अब भिसा आउने बेलाको मान्छे यो बोल्दा छाती दुख्न थालेको छ। यही जिन्दगीले मेरो यो अपाङ्ग बुढे मान्छे किन भयो होला यो भनेर तपाईँलाई कौतूहल लाग्न सक्छ। मेरो 29 वर्षको उमेरमा यो गोपा क्याम्पमा अपरेसन गरेको, म 9 दिन मेरो जीवन बिचेको थियो अरे, तर खुट्टा काटेर के अरे बाँचेपछि यो संसार हेर्न बाँकी रहेछ। हजुरहरूका जस्ता यी सूर्यनारायणका मुहार, सज्जन व्यक्तित्व, जनप्रतिनिधि, यी माताजीहरू, आमाहरूको मैले दर्शन गर्न बाँकी रहेछ। यसलाई मैले आफूलाई भाग्यमानी ठानेको छु र यसमा कार्यक्रम गर्नुभयो, यो साह्रै राम्रो छ। यो टोल विकास अहिलेको प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यू, अब यस टोल विकासलाई हजुरले हेरेर मेरो घर अगाडि त पानी परेपछि खौला परेर त्यहाँ गाडी नै हिँड्दैन, एम्बुलेन्सै हिँड्दैन, म त बिरामी पर्छु कहिलेकाहीँ। त्यता एउटा निवेदन आएको छ हाम्रो दालजीबाट, हजुरले त्यसलाई कार्यान्वयन गर्नेमा पनि हामी आशावादी छौँ। मेरो चाहिँ यो तल्लो कता के भन्छ त्यो टोल, मलाई त्यति थाहा पनि छैन। हजुरसँग म एकचोटि भेट गर्न आउने इच्छा छ, किनभने युवा शक्तिसँग जोस हुन्छ, होस हुन्छ होइन। हामी चाहिँ अब होस उठिएका, जोसबाट नर्मस भएका हुन्छौँ। हजुरको यसो अनुहार हेर्दा मेरो छोरो राजकुमार जस्तो जस्तो पनि लाग्यो, कति रमाइलो, कति भद्र होइन, कति विद्वान। त्यसकारण जनतालाई सम्झाएर जानुपर्छ। जनप्रतिनिधि भनेको किन हो, भोट किन हाले, सिन्दुर अबिर किन लगाए भन्दा त्यो भविष्यसम्म सम्झनाका लागि। अब हामीले पद छोड्दा भ्रष्ट आयो है भन्नेको सट्टा क्या बात विकासवादी मान्छे आयो, यही उठेको भए फेरि भोट दिन्थ्यौँ भन्ने भन्नुपर्छ। हाम्रा 5 जना जनप्रतिनिधिहरू कति हुनुहुन्छ यहाँ, याद गर्नुहोस्। 27 खरब त ऋण छ अरे, कसरी भयो होइन? यो सबैले यो म त्यत्रो व्याख्या गर्न जान्दिनँ, तर समस्या त देशमा छ नि। किन भन्दा हामीले एकदम सात्विक मान्छेहरू पायौँ, नेपाल आमाका सन्तान विद्वान पनि छन्, तिनै विद्वान भ्रष्टाचारी भयो भने के भयो त? विद्वान बौलाका देशमा बस्नुहुन्न अरे होइन? यो सबै चाहिँ विद्वानले नै भ्रष्टाचार गरेका छन्, किनभने उनीहरूले तरिका जानेका छन्। तपाईँ र म के तरिका जान्नुहोस् होइन? त्यसकारण मैले यहाँ धेरै समय लिन्न। म हजुरहरूलाई फेरि मेरो आत्मादेखि नै यो टोल समितिलाई, अध्यक्षज्यूलाई, हाम्रो चाहिँ भजन मण्डलीको अध्यक्ष मेरो छोरी निर्मला घिमिरेज्यूलाई समेत सबैमा मेरो आत्मादेखि धन्यवाद गर्दै, मेरो शिर निहुरेर म दर्शन ढोग गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मातृभूमि नेपाल, जय मातृभूमि नेपाल, जय मातृभूमि नेपाल। जय होस्।
धन्यवाद छ हाम्रो बुवालाई। उहाँ सामाजिक क्षेत्र, धार्मिक क्षेत्र सबै कुरा पोख्त भएर गरेर अनुभव बटुलेर आउनुभएको एउटा क्षमतावान व्यक्तित्व हुन उहाँको स्वास्थ्यको कामना गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
संस्थाबाट आउनुहुने हाम्रा नमुना टोल विकास संस्थाका अध्यक्ष श्री चित्रबहादुर कार्कीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका निर्मला भट्टेलज्यू। आज टोल विकास संस्थाको 10औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि वडा नम्बर 1 का वडा अध्यक्ष रतन कार्की कैलाशज्यू, वडा सदस्यज्यूहरू, विभिन्न टोल विकास संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, यस आदर्श टोल विकास संस्थामा बसोबास गर्नुहुने आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म नमुना टोल विकास संस्थाको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज यो 10औं वार्षिक साधारण सभामा टोल विकासको तर्फबाट, नमुना टोल विकास तर्फबाट मलाई निमन्त्रणा गरी केही शुभकामना दिने अवसर दिनुभएकोमा मलाई हृदयदेखि खुसी हुँदै म धेरै बोलिनँ। जुन टोल विकास संस्था स्थापना गर्दाका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र यहाँसम्म आइपुग्दा टोल विकास संस्थाले गरेका कामहरू सराहनीय छन्। हामीले नमुना टोल विकास संस्था, आदर्श टोल विकास संस्था र विभिन्न गर्दै जाँदाखेरि यहाँहरूले राम्रा कामहरू अगाडि सार्नुभएको छ। आज जुन ज्येष्ठ नागरिक तथा एकल महिला सम्मान, यो आमाहरू र पीडा परेका बुवाहरूलाई एउटा सम्मान गरेर हौसला प्रदान गर्नुभएको छ, यो अत्यन्तै राम्रो काम हो। जसमा अहिले भर्खरै हाम्रो युवाको जोसभन्दा अत्यन्तै अब्बल जोस बुवाहरूले जुन एउटा कुराहरू राखेर जानुभयो, हामीले सुन्दै जाँदाखेरि बुवाको बोलाइलाई हामी त के बोल्दा छौँ र हामीले के जानेका रहेछौँ र हामीले सिक्न बाँकी अझै रहेछ भन्ने कुरा बुवाले एउटा प्रस्ट्याउनु भएको छ। बुवाको एउटा जोस जाँगर, बोलीका शैली गर्नुभएको कामलाई उहाँले प्रस्तुत गर्नुभएको उहाँका सल्लाह सुझाव अनुसार टोल विकासले पनि केही सल्लाह लियोस् र आगामी अहिले आज अधिवेशन भएकोले जुन संस्थापनदेखि राम्रो काम गर्दै यहाँसम्म आइपुग्नुभएका तीनजना अध्यक्ष चुन्नु भएको रहेछ। आज सायद नयाँ हुनुहुन्छ अथवा पुरानालाई हस्तान्तरण गर्नुहुन्छ। यो टोल विकासमा रहेर टोल विकासका कामहरू र सामाजिक दायित्वलाई सान्दर्भिक लाने नेतृत्व चयन गर्नुहुन्छ भन्ने हामी टोल विकास तर्फबाट कामना गर्दछौँ। र हामीले गर्नुपर्ने टोल विकास तर्फबाट सहयोग, नमुना टोल विकास तर्फबाट गर्नुपर्ने सहयोग, सल्लाह हामीले दिन सक्ने सहयोगहरू दिन्छौँ। र यहाँ वडा जनप्रतिनिधि सँगै हुनुहुन्छ, विकासका कुराहरू उठाउँदै हुनुहुन्थ्यो। अब उहाँले उठाउनु वडा सदस्य हुँदै अध्यक्षमा आइपुग्नु भएको छ। 10 वर्ष कार्यकालमा 2 वर्ष बाँकी छ, के कति गर्दै हुनुहुन्छ, अब 2 वर्षमा यसलाई कहीँ परिवर्तन गर्नुहुन्छ अथवा यसलाई कुन मार्गदर्शक बाटो लानुहुन्छ भनेर टोल विकासलाई कुन दर्शनमा लाने भन्ने एउटा कुराहरू छोडेर जानुहुनेछ। र विकासका कुरामा यहाँ विभिन्न ठाउँबाट झरेका हामी सबै पहाड क्षेत्रबाट आएका मान्छेहरू वल्लो घर पल्लो घरको पहिचान चिन्जानको माध्यम टोल विकासले गर्नुभएको छ। र संस्थापक अध्यक्षदेखि पूर्व अध्यक्ष लगायतका निवर्तमान अहिलेको अध्यक्षसम्मलाई धन्यवाद दिँदै मेरा यो 2082 सालको शुभकामना सहित आमा बुवाहरूलाई म फेरि पनि नमस्कार गर्दै बुवा जस्तै जोसिलो फुर्तिलो आदर्शवान व्यक्ति जुन थापा बुवाले गरे जस्तै कुराहरूलाई यो टोल विकासबाट त्यस्ता व्यक्तिहरू अझै उत्पादन हुनु भन्ने कामनासहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमुना टोल विकास संस्थाका अध्यक्षज्यू पनि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। यसै गरी शुभकामना मन्तव्यको क्रममा साझा फुलबारी टोल विकास संस्थाका अध्यक्ष श्री विष्णु धमलाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका। आदर्श टोल विकास संस्थाको 10औं वार्षिक साधारण सभा तथा ज्येष्ठ नागरिक एवं एकल महिला सम्मान कार्यक्रम, त्यस्तै नयाँ वर्ष 2082 सालको शुभकामना आदान प्रदान कार्यक्रमलाई यहाँ यस कार्यक्रमलाई प्रस्तुत गर्दैमा हाम्रा सम्माननीय कार्यक्रमका सभापति महोदय, यसै गरी प्रमुख अतिथि, विभिन्न पदमा रहनुहुने पदाधिकारी, विभिन्न किसिमको आफआफ्ना ठाउँबाट प्रतिनिधित्व गर्दै यो सम्मानलाई स्वीकृत गरेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाहरू सबैलाई म हृदयदेखि सबैलाई नमन गर्न चाहन्छु। यहाँ हामीलाई के भनिएको छ भने समयको पाबन्दीलाई विशेष रूपमा ध्यान दिनुपर्नेछ। गर्मीको समय छ, लामो समयदेखि हामी बसेका छौँ, बोल्नलाई धेरै इच्छा छ, धेरै लम्बे चौडी कुरा जोड्न पनि मन लागेको छ, तर सबैभन्दा प्रमुख कुरा के छ भने समयको पाबन्दी र हामीलाई दिएको अधिकार र त्यो सूचनालाई हामीले सबभन्दा पहिलो सम्मान गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई 2-3 मिनटभन्दा बढीको समय छैन। तसर्थ म यसको लागि धेरै लम्बे चौडी कुरा जोडिरहन चाहिनँ। म साझा फुलबारी टोल विकास संस्था यसै इटहरी वडा नम्बर 1 को व्यक्तित्व हुँ, जसलाई त्यहाँ प्रतिनिधित्व गर्दै म अध्यक्षको हैसियतले त्यहाँको केही समस्या, केही समाधानका पाटा र यस्तै हाम्रो यस आदर्श टोल विकास संस्थाको केही समस्या, केही समाधानका पाटोलाई सेयर गर्नको लागि समय भए मजाले गर्ने थिएँ, समय नहुँदा म यो सेयरको रूपमा यहाँ यस सम्मानित सम्पूर्ण बस्नुभएका दाजुभाइ दिदीबहिनी समक्ष उपस्थित भएको छु। हाम्रो टोल विकास संस्थाको एउटै मात्रै लक्ष्य के हो भने हामी ठाउँ ठाउँमा, व्यक्ति व्यक्तिमा, बेग्लै बेग्लै स्थानमा हामी यो जाति त्यो जाति, यो धर्मका, यो पार्टीका, यो त्यो भन्ने कुरालाई यसलाई पुरापुरी निमिट्यान्न रूपमा सकेर एउटै घरभित्र बसेको एउटा परिवारमा आबद्ध गर्ने एउटा नीति हो। यसरी बुझ्नुपर्छ। टोल विकासको बारेमा इन्द्रका अगाडिमा स्वर्गका कुरा गरिरहन जरुरी छैन। जसले इटहरी उपमहानगरपालिकामा टोल विकास संस्थाको जरादेखि टुप्पासम्म फल फुलसम्मको बारेमा सबै हाम्रो अधिकृतज्यूले सारा कुरा यहाँ जानकारी गराइसक्नु भएका कारणले मैले त्यसलाई धेरै व्याख्या गर्ने मैले चाहिनँ। र अब हाम्रो यो यसपटक 10औं महाधिवेशन अथवा वार्षिक साधारण सभा, यो साधारण सभाले एउटा कार्यकाल 3 वर्षको हुन्छ, यहाँहरू हामीलाई सबै थाहा छ। यो 3 वर्षको कार्यकाल पुरा गरिसकेको र यसै समयमा नववर्ष पनि आरम्भ भएको, त्यस्तै हाम्रा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने इच्छा पनि रहेको, यो एउटा समय कट्दै गएको एउटा पदावधिको अवस्थालाई सकिँदै गर्दाखेरि यो सबै कुरा संजोगले हाम्रो यहाँ सचिवलाई मिल्न आएकोले अत्यन्तै खुसी लाग्यो र यसमा हर्ष विभोर पनि भएँ म त। र यस्तै यो कार्यक्रममा दुई शब्द मैले बोल्न पाएँ। हामीसँग समय छैन, हामी सबै समयको पाबन्दीभित्र छौँ, विविध समस्याले गाँजिएका छौँ र आगामी दिनमा नयाँ नेतृत्वको लागि बहुउपयोगी यस संस्थालाई आजभन्दा अगाडि कहाँ कहाँ त्रुटि रहेका छन्, यो समितिले के के गर्न सकेको छैन, के के गर्नुपर्ने जरुरी देखिएको छ, त्यो जरुरीलाई पहिचान गरेर अब बन्ने समितिले यसलाई अगाडि बढाएर लिएर जान्छ भन्ने मैले एउटा विश्वास राखेको छु।
धेरै धेरै धन्यवाद साझा फुलबारी टोल विकास संस्थाका अध्यक्षज्यू। फेरि पनि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। यसै संस्थाका संस्थापक अध्यक्ष श्री वेद विक्रम घिमिरेज्यूलाई शुभकामना, छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका बहिनी। र आज यस आदर्श टोलको साधारण सभाका सभापतिज्यू र प्रमुख अतिथिज्यू, त्यसै विशेष अतिथिज्यू र नगरबाट पाल्नुभएका हाम्रा अधिकृत महेश सरज्यू र अन्य हाम्रा नजिकबाट आउनुभएका टोल विकासका सङ्घ संस्थाका साथीभाइहरू र अन्य सङ्घ संस्थाका अध्यक्षज्यू र अन्य कुनै पाल्नुभएका प्रतिनिधिज्यूहरू र त्यसै गरी हाम्रो यहाँ उपस्थित आमा दाजुभाइ दिदीबहिनीहरू, यस टोल विकासभित्रका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण र अन्य पाहुनाका रूपमा पनि बाहिरबाट पनि पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा एकमुष्ट अभिवादन नमस्कार भन्न चाहेँ। र यो आज म यहाँ बोलिरहँदाखेरि म संस्थापक अध्यक्षको हैसियतले म बोलिरहेको छु र यो संस्थापक अध्यक्षको बारेमा र कसरी टोल विकास आयो भन्ने कुरा हाम्रो महेश सरले प्रश्न अघि नै पारिसक्नु भएको छ। यसमा धेरै कुराहरू बोलिरहनु परेन। र त्यतिखेर 71 सालमा हाम्रो जनप्रतिनिधिज्यू नहुँदाखेरि नै हामीले कार्यकारी अधिकृतज्यूहरूले वडामा सचिवज्यूहरूले सञ्चालन गरिरहेको थियो अवस्था त्यतिखेर त्यस्तो थियो र यो टोलमा कुनै पनि विकासहरू नहुने भएको र एकजना व्यक्ति एउटा गाउँ वार्डभरिमा यो घाँसपैसा गाउँभरिमा एउटा के पद दिएर एकजना मान्छे राखेको थियो र उहाँकाले यो टोललाई यति, यो टोललाई यति भनेर बजेट छुट्याइने अवस्था थियो। म पनि यहाँ त्यतिखेर नयाँ नयाँ आएको थिएँ र 68को अन्तिममा म आएको हो र त्यसपछि यसरी हुँदैन, यो हाम्रो टोलमा हामीले नै खोज्नुपर्छ विकास, अन्य टोलले हामीलाई लु भनेर दिएको भरले हाम्रो विकास हुँदैन भन्ने किसिमको एउटा अवधारणा ल्याएर सबै साथीहरूलाई, अब यहाँ साथीहरू 75 जिल्लाबाट आउनुभएको एक किसिमले नयाँ नयाँ सबै हुनुहुन्थ्यो र एउटा टोलको पाहाडमा एउटै टोल हुँदा त काम चलिरहेको थिएन भने यहाँ त हामी 75 जिल्लाबाट आएको 75 किसिमका विचारहरू थिए। एक वर्ष हामीले सरसल्लाह गर्दा गर्दै बित्यो, हामीले त्यतिखेर टोल विकास गठन गर्न सकेनौँ र पछिल्लो वर्ष पनि हामीले धेरै छलफलहरू बैठकहरू बसे पछाडि गर्नुपर्छ भन्ने किसिमले हामीले टोल विकासको अवधारणा ल्याएर हामीले टोल विकास गठन गरेको हो। यी कुराहरू अब त्यसपछि कुराहरू हाम्रो महेश सरले अघि नै प्रश्न पारिसक्नु भएको छ र त्यस्तै गरेर हामीले चलाउँदै ल्याउँदाखेरि हाम्रो टोल विकासकै हाम्रो एउटा सिफारिसको भरमा हामीले धेरै कामहरू गर्न पनि सफल भयौँ। हामी त्यतिखेर अब वडा नभएको अवस्थामा त हामी नै आफ्नै लेटर प्याडमा लिएर आफ्नै छापाने लिएर हामीले गएर ठाउँ ठाउँमा गएर हामीले विकास माग्न सफल भयौँ र त्यसै अनुसार गर्दै पनि आयौँ। यहाँ हुने सम्पूर्ण कुनै कुनै साथीहरू बाहिर आउनुभएको पछि आउनुभएकोलाई थाहा नहुन सक्छ र पहिलेदेखि नै बसिरहनु भएको साथीहरूलाई सबैलाई नै यो जानकारी नै छ। हामीले अब आउने नेतृत्व सक्षम र एकदम सबल खालको होस् र सबैलाई मिलाएर लाने होस् भन्दै म धेरै बोल्न चाहेन, यतिकै मेरो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
हाम्रा संस्थापक अध्यक्षज्यू वेद विक्रम घिमिरेज्यू आफ्नो मतलाई उहाँले राखेर गइसक्नु भएको छ। अब फेरि शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेको छु। बचत तथा ऋण सहकारी
अरू केही पनि होइन, तपाईँहरूकै साथ सहयोग र यहाँहरूकै समर्थनले यो आजको अधिवेशन सम्पन्न हुन्छ। र अब हामी 2082 सालको सुरुवातीमा छौँ। यस टोल मात्रै नभएर हाम्रो देशैभरिमा विश्वभरि छरिएर नेपालीहरूको सबैलाई 2082 सालको शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
हाम्रा आजका निर्वाचन संयोजक तथा बचत ऋण सहकारी सुनसरी संस्थाका वरिष्ठ उपाध्यक्ष श्री प्रहलाद दाहालज्यू, हाम्रो स्वागत नृत्यमा रहेका बहिनीहरूलाई पुरस्कारको पालो आएको छ। हाम्रा पञ्चकन्या बहिनीहरू सुप्रभा कटेल, निलिमा सुन्दै हुनुहुन्छ भने पाँचजना यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यो पुरस्कार हाम्रो समाजसेवी आदरणीय दाई गोपाल राउतज्यूले 500 रुपियाँ र हाम्रा यही टोल विकास संस्थाका अध्यक्ष श्री नगेन्द्र प्रसाद रोहिलाज्यूले 1000 रुपियाँ गरेर पञ्चकन्या हाम्रा बहिनीहरूलाई यो पुरस्कार दिनुभएको छ। उहाँहरूको हौसला बढोस् भनेर यो गर्ने चयन गर्दैछु। अब दाईको आदरणीय दाई समाजसेवी गोपाल राउत, यो पुरस्कार वितरण गरिदिनु हुन पनि हाम्रो आदरणीय दाई गोपाल दाई र हाम्रो संस्थाका अध्यक्ष श्री नगेन्द्र प्रसाद रोहिलाज्यू अगाडि आएर यो बहिनीहरूलाई यो पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्र चाहिँ पढेर सुनाउन गइरहेको सुनसरी स्थापना 2071 कदर पत्र कोशी प्रदेश सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका एक आदर्श टोल निवासी तपाईँ श्री नबिना बस्नेज्यू, तपाईँले हाम्रो संस्कार र संस्कृतिको संरक्षण प्रवर्धन गर्दै साङ्गीतिक क्षेत्रमा अग्रसर भई आजको कार्यक्रममा पाहुनाहरूलाई स्वागत नृत्य प्रस्तुत गरी कार्यक्रमको शोभा बढाउने कार्य गर्नुभएको हुँदा यहाँ लगायत सब परिवारलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित 10औं वार्षिक साधारण सभा तथा अधिवेशन 2082 वैशाख 6 गते शनिबारको अवसरमा सधन्यवाद सहित यो कदर पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि रतन कार्की र अध्यक्ष नगेन्द्र प्रसाद रोहिला। पत्र प्रधान रतन कार्कीज्यूलाई हार्दिक छौँ। बेहोरा सबै एउटै छ, मैले पढेर सुनाइन। श्री निलिमा महतज्यू बहिनीलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ सुप्रणा कटेलज्यू, उहाँलाई पनि अगाडि दिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ श्री युनिसा कार्कीज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्यू उहाँलाई पनि यो लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान जनाई अनुरोध गर्दछु। मैले अघि पनि भने हाम्रो यसै संस्थाका अध्यक्ष श्री नगेन्द्र प्रसाद रोइलाज्यू र हाम्रो आदरणीय दाई गोपाल राउतज्यूले 500 र अध्यक्षज्यूले 1000 गरेर उहाँलाई पुरस्कार दिनुभएको छ। बहिनीहरूलाई सबैभरि यो पुरस्कारले र सम्मानले हौसला पूर्ण भरिएका सङ्गीत गीतहरू लिएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुनेछ भन्ने आशा लिएका छौँ। शुभकामना छ। पहिल्यै भन्नुपर्ने छ, समय थोरै। हाम्रा जनप्रतिनिधि वार्ड नम्बर 1 का महिला जनप्रतिनिधि माया छोटो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका यो 10औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, आजका हाम्रो प्रमुख अतिथि इटहरी वडा नम्बर 1 का वडा अध्यक्ष रतन कार्कीज्यू, विशिष्ट अतिथिज्यू, वडा सदस्य दिदी भाइहरू लगायत हाम्रो इटहरी नगरपालिकाबाट आउनुभएका अतिथि महेश सरज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि लगायत विभिन्न टोलबाट आउनुभएका टोल अध्यक्षज्यूहरू र यहाँ उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म 1 नम्बर वडाको वडा अध्यक्ष वडा सदस्य विष्णुमाया नेपालीको तर्फबाट संस्थाले धेरै राम्रो काम गर्नुभएको छ।
दाल पो बनाइदिएछु नि।
मैले केही भनिरहनु पर्दैन, सबै के अरे सबैजनाले भनी प्रश्न पारिसक्नु भएको छ। र यो टोल विकास संस्थाले हाम्रो ज्येष्ठ नागरिक बुवा आमाहरूलाई समान, साथै महिला एकल महिला दिदीबहिनीहरूलाई पनि समान गर्नुभएको छ। साथै हाम्रा यो बालबालिका भाइ बहिनीहरूलाई पनि सम्मान गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब आउने समितिका
अघि मैले दाल बनाएको छु कि फेरि
सदस्य र अध्यक्षज्यूहरूलाई पनि धेरै धेरै शुभकामना दिँदै यो 2082 सालको सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्दछु।
महिला जनप्रतिनिधि विष्णुमाया नेपालीज्यू, अब शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेको छु। वार्ड नम्बर 1 का हाम्रा जनप्रतिनिधि ज्ञानेन्द्र गौतमज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदर्श टोल विकास संस्था 10औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, इटहरी उपमहानगरपालिका 1 नम्बर वार्डका वडाध्यक्षज्यू, विभिन्न टोल विकास संस्थाबाट यहाँ प्रतिनिधित्व गर्ने महानुभावहरू, निर्वाचक अब्ज मण्डलज्यू, विभिन्न मन्दिरबाट यहाँ प्रतिनिधित्व गर्ने अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू, पूर्व यहाँ टोल विकास संस्थाका अध्यक्षज्यूहरू र बुद्धिजीवी, समाजसेवी, आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा एकमुष्ट नमस्कार गर्न चाहे। यो तपाईँहरूको यो कार्यक्रम नयाँ प्रतिनिधि पनि छान्नु पर्ने भएको हुनाले तपाईँहरूलाई अलिकति समय लाग्छ होला। तपाईँहरूको बन्द सत्रको कार्यक्रम बाँकी नै छ। हामीलाई छोटो समय बोल्न समय दिनुभयो, त्यसका लागि यो आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। सबैले धेरै कही कुरो उठाउनुभयो, यो बजेट के हुन्छ, विकास के हुन्छ, यसलाई कसरी लिने भन्ने कुराहरू गर्नुभयो। तपाईँहरूको 2081-82 सालको 79-80को सायद मलाई लाग्छ बहुवर्षीय योजना पिचको योजना यहाँ परेको थियो, त्यो ठेक्का लागेको छ, तर अब समय छोटो छ उसको 82 जेठ अन्तिम जस्तो मलाई सबै त्यसको समय सीमा जस्तो लागिरहेको थियो। अब हुने नहुने कति कार्य प्रगति भयो तपाईँहरूले हेरिरहनु भएको छ होला। अब हुने हो भने यो 82 अन्तिमसम्म हुनसक्छ, जेठ अन्तिमसम्म भएन भने त्यसको केही अन्य प्रक्रिया होला। अब 1 करोड रुपियाँ लगभग लगभग हाम्रो 1 नम्बर वाडामा 79 सालकै बहुवर्षीय योजना छ। टोटल 20 करोडको जस्तो योजना मलाई जहाँसम्म लागिरहेछ त्यति भुक्तानी गर्नुपर्ने बहुवर्षीय योजनाको 12 करोड रुपियाँ हाम्रो उपभोक्ता समितिहरूको बाँकी छ भन्ने मैले बुझे हो। जम्मा 32 करोड रुपियाँको योजना पेमेन्ट हुन बाँकी जस्तो मलाई लागेको छ। अब त्यो हुन्छ हुँदैन, अब यो समयले तपाईँहरूलाई दर्ज गर्दै जाला। जहाँसम्म वडाको योजनाको कुराहरू पनि धेरैले चासो राख्नु भएको छ। अब यसमा के भयो, मलाई के अप्ठ्यारो लागिरहेछ भने प्रत्येक योजनाहरू किताब हेर्दाखेरि अलि दुःखदायी छ। त्यो कसरी दुःखदायी भन्यो भने आन्तरिक स्रोतमा राखेको छ। आन्तरिक स्रोत भनेको चाहिँ हाम्रो सिफारिस दस्तुरहरू या हाबीजाबीबाट मात्रै भुक्तानी गर्ने भन्ने शीर्षक हो। अब आन्तरिक स्रोतबाट त्यो सम्भव हुन्छ जस्तो मलाई लागेको छैन, किनभने लक्ष्य 40-45 करोडभन्दा उठ्दैन। विगतमा त्यस्तो अनुभव देखाएको छ। उठ्ने टार्गेट राखेको छ 94 करोड, र 94 करोडबाट वार्डलाई योजना बाँडेको जस्तो देखिन्छ। अब त्यो कुनै 10वटा वार्डलाई 2 करोड दिएको दरले 40 10 दुना 20 करोड भयो, 10वटा वार्डलाई 1 करोड 80 लाख दरले 38 करोड रुपियाँ त्यसरी योजना बाँडेको देखिन्छ। अब यो कार्यक्रम हुन्छ हुँदैन अब तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरूले धेरै ठुलो रिस्क मोलेर काम गर्नु भन्ने मलाई लागेको छैन, व्यक्तिगत मेरो चाहना हो। किन मैले त्यसो भन्यो भने अघिल्लो सालको माघमा काम सकेको योजनाहरूको भुक्तानी अहिलेसम्म नभएको हुनाले तपाईँहरू धेरै यहाँ उपभोक्ता समितिमा बस्नुभएको मानिसहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि दौडधुप गरिरहनु भएकै होला, त्यो भुक्तानी भइरहेको अवस्था चाहिँ छैन। त्यस भएको हुनाले यो सालको योजना तपाईँहरूले मोल्नुभयो, तपाईँहरूले गर्नुभयो, तपाईँहरूसँग पैसा छ, संस्थाहरू मार्फत चलायमान हुनुहुन्छ भने ठिक हो, तपाईँहरूको पैसा पनि तलमाथि हुँदैन, काम गरिसकेपछि ढिलो चाँडो प्राप्त हुन्छ। तर अब त्यो सुनिश्चित वातावरण चाहिँ छैन। तपाईँहरूले अब आफ्नो हिसाबले गर्नुभयो भने हाम्रो भन्नु केही छैन, रिस्क मोलेर गर्दा राम्रो छ। अब गर्नुहुन्न भने पनि करकाप गरेर तपाईँहरू सञ्चालनै गर्नुहोस् भन्ने पक्षमा म चाहिँ छुइनँ। अब अन्य कुराहरू धेरै राम्रो कुराहरू उहाँहरूले मिहिनेत गर्नुभयो। संस्थापकमा यो टोल विकास अलि अगाडि नै हो, समय सीमाको कुरा पनि गर्नुभयो। तपाईँहरूले बचतको कुरा यहाँ मलाई सुनाउनु भएन, किन छोड्नुभयो? किनभने टोल विकास चाहिँ राष्ट्र यो हाम्रो वडासँग सम्बन्धित नै हो, हामीले तपाईँहरू मार्फतै काम गर्नुपर्ने हुन्छ। तपाईँहरूले अपाङ्गको कुराहरू, यहाँ वृद्ध वृद्धाको समस्याको कुराहरू, अन्य शिक्षा स्वास्थ्यका कुराहरू, यहाँ तपाईँले देखाएका कुराहरू वडासँग कोअर्डिनेसन तपाईँहरूले गर्ने हो, त्यसमा चलायमान गर्दै जाने हो। हामी त्यसमा पुलको काम गर्दै जाने हो। तपाईँहरूले अगाडिको नेतृत्वले जे गर्नुभयो, अब आउने नेतृत्व अझ सक्षम होस्, त्यसले राम्रो चलायमान गरोस्, तपाईँहरूले ह्यान्डलिङ गर्न सकोस्, समस्याहरू तपाईँहरूको उजागर गर्न सकोस् र सम्बन्धित ठाउँमा पुग्न सक्ने खालको नेतृत्व गर्न सफल हुनुहोस् भन्दै 2082 सालले तपाईँहरूको व्यक्तिगत सुस्वास्थ्य एवं दीर्घायुको शुभकामनासहित मेरा मन्तव्यहरू यहीँ अन्त्य गर्न चाहन्छु।
दुईजना हुन्छ दुईजना हुन्छ, दुईजना
हस्त नमस्कार।
आजका विशेष अतिथि वार्ड नम्बर 1 का जनप्रतिनिधि ज्ञानेन्द्र गौतमज्यू, म पनि शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। आजका विशेष अतिथि वार्ड नम्बर 1 का जनप्रतिनिधि हरिहर चौधरीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यू, यस आदर्श टोल विकास संस्थाका 10औं वार्षिक साधारण सभाका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि इटहरी वडा नम्बर 1 का वडा सरकारका प्रमुख मेरा आदरणीय सहकर्मी मित्र वडा अध्यक्ष रतन कार्कीज्यू, वडा सदस्यज्यूहरू र यस संस्थाका पूर्व अध्यक्षज्यू र विभिन्न टोल विकास संस्थाबाट पाल्नुहुने अध्यक्ष महोदय र टोल विकास संस्थाका पदाधिकारीज्यू, निर्वाचन समितिका संयोजकज्यू लगायत आज यो 10औं वार्षिक साधारण सभामा पाल्नुहुने ज्येष्ठ नागरिक आमा बुवा
दाजुभाइ दिदीबहिनी र कार्यक्रम सुरुदेखि नै राष्ट्रको चौथो अङ्ग भनेको पत्रकार बहिनीलाई वडा सरकारको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामी जनप्रतिनिधि भनेको राष्ट्रको तेस्रो अङ्गमा पर्छौँ र पत्रकार बन्धु भनेको राष्ट्रको चौथो अङ्गमा पर्छ। यो सन्देश आदर्श टोल विकास संस्थाले 2082 सालमा 10औं साधारण सभा गरेको यो सन्दर्भमा सायद राष्ट्रको चौथो अङ्ग पत्रकारले यहाँको सन्देश देशभरिमै फैलाउनु पर्छ। किन टोल बनाउनु भनेको एकजनाको जिम्मेवारी हुँदैन, सबैले जोड्नुपर्छ, सबैले लाग्नुपर्छ। अहिले भर्खरै एउटा कार्यक्रममा गएको थिएँ, एसओएस बालग्रामले बालग्राम टोल विकास संस्था वडा नम्बर 16 हर्दिया भन्ने एउटा टोलले जुन आफ्नो गाउँमा यस्तो उसले ऊर्जा शक्ति ल्याएको छ कि हरेक व्यक्तिलाई उसले जगाइरहेको छ। एकजनाबाट जागिँदैन, उसलाई जगाउनुको लागि दुईजना, चारजना, पाँचजना, छजना जो जाग्दैनन् त्यसलाई सारा पचासौँजना त्यहाँ जाग्ने, उसलाई जगाउने। तर के छ भन्दाखेरि गाउँघरलाई चाहिँ फोहोर मुक्त बनाउनको लागि त्यो टोल विकासले एउटा ऊर्जा शक्ति ल्याएको छ। त्यो ऊर्जा शक्ति यो आदर्श टोल विकास संस्थाले पनि त्यो ऊर्जा शक्ति पैदा गर्नु पर्यो, ऊर्जा शक्ति ल्याउनु पर्यो, हरेक नागरिकलाई जगाउनु पर्यो, हरेक नागरिकलाई चेताउनु, चेतनबाट मुक्त गराउनु पर्यो। हरेकले तपाईँको स्वार्थपनमा लुकिएको छ, स्वार्थ लुकाइएको छ। त्यसले गर्दाखेरि स्वार्थ मुक्त बनाउनुको लागि र फोहोर मुक्त बनाउनुको लागि झोला, तपाईँको प्लास्टिक झोला मुक्त अभियान चलाएको छ। अब हामी त वडा सरकारले फोहोर मुक्त हामी अभियान चलाएका छौँ, तर नदेखाइकन तपाईँको फोहोर फालिदिन्छन्। गर्नु के? त्यसका लागि हामी जगाउनु भन्दा घर र टोल जाग्नु आवश्यक छ। त्यसले गर्दाखेरि ऊर्जा शक्ति भनेको तपाईँको टोलबाट जगाउनुहोस्, तपाईँको टोलबाट जगाएपछि पल्लो टोलमा पनि तपाईँको जाग्ने हो, घचघचाउने हो, त्यसलाई जगाउने हो। त्यो एसओएस बालग्राममा यस्तो एउटा कसैले त्यहाँ तपाईँको प्लास्टिक जन्य वस्तु जलायो भने तपाईँको जरिवानाको व्यवस्था गरेको छ। कसैले अब टेरिँदैन भने त्यसलाई 10 जना गएर किन जलाएको भने त्यो एउटा टोलले नै एउटा त्यो निर्णय बनाएको छ। म कार्यक्रममा गएको थिएँ जतिखेर कैलाशजी बिदा बसेको समयमा कार्यभाग बेलामा एसओएस बालग्राममा गएको थिएँ र त्यहाँ तपाईँको यस्तो एउटा झोला बनाएको छ, जो झोला मलाई पनि स्याम्पलको लागि दिएको थियो। त्यो झोला मैले आज बाइचान्स मैले यहाँ दुर्भाग्यवश मैले ल्याउन सकिनँ। त्यो झोला मैले तपाईँलाई देखाउने थिएँ। त्यो झोला चाहिँ वास्तवमा प्लास्टिक नै हो, तर त्यो जल्ने खालको प्लास्टिक हो, त्यो नसर्ने, कुहिँदैनन्, तर त्यो प्लास्टिक भनेको कुहिन्छ। यो अभियान हामीले ल्याउनुभन्दा यो एउटा अभियान टोल विकासले हरेक नागरिकलाई चेतावनी सिकायो भने भर्सक सिकिने हो भन्दै र आउने यस आदर्श टोल विकास संस्थाको यो 10औं वार्षिक अधिवेशनमा यस्तो ऊर्जा शक्ति व्यक्ति ल्याउनुहोस् जो कि एउटा आउने दिन आउने पुस्तालाई डोर्याउन सकोस्, काँधमा काँध मिलाउन सकोस्, हातमा हात मिलाउन सकोस् र वडा समक्ष गएर बजेट माग्न सकोस्। मैले कार्यक्रममा अघि पनि मैले एउटा हाम्रा सहकर्मी मित्र साझा फुलबारीको कार्यक्रममा पनि हामी पाँचैजना मेरा सहकर्मी मित्र रतनजी हाम्रा वडा टिमै त्यहाँ गएको थिएँ। मैले बारम्बार उठाइरहेको छु, यहाँ तपाईँको 45वटा टोल विकास संस्था छन्, तर 45वटा टोल विकास संस्थामा 5वटा टोल विकासले मात्र काम गरिरहेको छ। अरू 40 भनेको तपाईँको जिरो अवस्थामा डुबिरहेको छ। केवल तपाईँको नामको एउटा टोल विकास छन्, कामको टोल विकास छैन। साझा फुलबारी तपाईँको आफूले बोलेर आफूले मूल्याङ्कन गरेर हुँदैनन्। त्यो मूल्याङ्कन गर्ने भनेको हामी स्थानीय सरकार पाँचैजनाले हामी त्यहाँ जान्छौँ। त्यस क्रममा फुलबारीले यस्तो राम्रो काम गरिरहेको, यस्तो ऊर्जा शक्ति ल्याएको छ, त्यो सँगै यो आदर्श टोल विकास पनि त्यही अनुरूपमा आउँछ, नमुना टोल विकास आउँछन्, त्यो अनुसारमा तपाईँको समावेशी टोल विकास आउँछन्। यसरी एउटा समाजमा एउटा रूपान्तरण गर्नको लागि टोल विकासले एउटा ऊर्जा शक्ति ल्याउनु पर्यो। त्यो ऊर्जा शक्ति हामीबाट होइन, तपाईँहरूबाट त्यो ऊर्जा शक्ति पैदा गर्नु पर्यो क्या। त्यो अनुसारले गर्दाखेरि आउने यस आदर्श टोल विकास संस्थाका नव जोसुकै होस् त्यसलाई वडा सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उहाँको सुस्वास्थ्य तथा दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना हो भन्दै मेरो छोटो शुभकामना मन्तव्य अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
हाम्रा जनप्रतिनिधि हरिहर राई शुभकामना मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छु। आजका हाम्रा प्रमुख अतिथि वडा नम्बर 1 का जनप्रतिनिधि वडा अध्यक्ष श्री रतन कार्कीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। गङ्गा मार्ग टोल विकास संस्थाका आजको यस कार्यक्रमका सञ्चालिका आदरणीय दिदी निर्मला कटेलज्यू, उपस्थित यस कार्यक्रमका व्यवस्था आज यो टोल विकास समितिका अध्यक्ष आदरणीय अङ्कल नगेन्द्र रोहिलाज्यू, उपस्थित इटहरी उपमहानगरपालिका वडा नम्बर 1 का जनप्रतिनिधि आदरणीय दाई दिदी अनि विभिन्न टोलबाट पाल्नुहुने टोल विकासका अध्यक्षज्यूहरू, साथै नगरपालिकाबाट टोल विकास संस्थाको अनुगमन तथा नियमन गर्ने आदरणीय सर महेश सर, उपस्थित मैले मान्नुपर्ने आदर सम्मान गर्नुपर्ने आज सम्मानित ज्येष्ठ नागरिक, एकल महिला अनि साना साना नानी बाबुहरू जो आज यो नृत्य गरेर आज सम्मानित हुनुभएको छ, सम्पूर्णमा मेरो व्यक्तिगत तथा वडाको तर्फबाट हार्दिक नमस्कार भन्न चाहे। नमस्कार। धेरै तपाईँ हामी गाली गर्न पाइयो अनि अर्काको कुरा दिनभरि मोबाइलमा हेऱ्यो अनि त्यही नेगेटिभ केही छैन, पोजिटिभ मात्रै टिप्यो। बुढाबुढीको झगडा गरेको पनि हेरेकै छ। त्यस्तो झगडा हाम्रो घरमा कति हुन्छ, डेली भइरहेको हुन्छ, नबोल्ने नहिँड्ने, अर्काको हेरेर खालि पोजिटिभ कुरालाई टिपेर हिँड्यो, सबैको हुन्छ। के मात्रै भने तपाईँ हामी सँगसँगै पोजिटिभ माइन्ड लिएर अघि बढ्नुपर्छ, सबै कुरा हुन्छ। हिजोको दिनमा म यो ठाउँमा राति देउसी खेल्न युथ क्लबबाट भैली लिएर आउँदाखेरि यो बाटो, यो ड्रेन, यो केही थिएन, बिजुली बत्ती थिएन। इभन हामी यो चार्जरबाट यत्रो साउन्ड बक्स बोकेर अनि यहाँ आउँथ्यौँ क्या नाच्नलाई। एउटा दुईटा मात्रै घर थियो, यो घर थियो, त्यहाँ एउटा थियो। भनेपछि विकासको क्रम भर्खरै अहिलेको अहिले उहाँ अमेरिकामा हेरो आइफोन अनि यहाँ चाहिहाल्यो, उहाँ एउटा कुरा देख्यो यहाँ चाहिहाल्यो। त्यस्तो खालको विकास पनि कहिलेकाहीँ घातक हुन्छ कि भन्ने। समयअनुसार बिस्तारै बिस्तारै जानुपर्छ, समयअनुसार बिस्तारै बिस्तारै बढ्नुपर्छ जस्तो लाग्छ मलाई। तर तपाईँ हामीलाई चाहिँ हो स्थानीय हिसाबले कति कुराहरू बोलेको गर्न सकिएन होला, तर मैले पनि त घर बेचेर ल्याउने त होइन नि त, माग्ने हो, जाने हो, कुद्ने हो कि उहाँले भन्ने त टोल विकासको बेदाइले भने जस्तो टोल विकासको अध्यक्ष भएपछि 10 ठाउँ पुग्नुपर्छ, घचघचाउनुपर्छ, कुद्नुपर्छ, हिँड्नुपर्छ। मैले पनि गर्ने त्यही हो। तर त्यो गर्दा पनि पाएन भने बिचरा टोल विकासको अध्यक्षले कहाँबाट लिएर दिन्छ? अनि म पनि त्यही हो। भनिसकेपछि तपाईँ हामी भन्दा पनि म त अन्तिम सरकार हो, 3 तहको अन्तिम 3 तहको भन्छ होइन, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय भनेपछि म यहाँको, मैले दुःखमा साथ दिने कुरामा तपाईँहरूलाई आधा रात घाम पानी केही पनि भन्नु पर्दैन, जतिखेर बोलाउनुहुन्छ म तत्पर छु।
तर योजना लिएर ठुलो ठुलो काम गर्ने कुरामा केन्द्र सरकार प्रदेश सरकारले दिएन भने मैले दिने भनेको चाहिँ 2 लाख 3 लाख 5 लाख यति नै हो, त्योभन्दा बढी दिनु सकिँदैन। जम्मा जम्मी 2 करोड बजेट हुन्छ, 42-43वटा टोल विकास छ, मठ मन्दिर त्यति नै छ, अनि विद्यालयलाई पनि बाँड्नै पर्यो, अनि उता ज्येष्ठ नागरिकलाई पनि बाँड्नै पर्यो। बजेटको 40% त सामाजिक क्षेत्रमा छुट्याउ भन्छ, मस्जिद छ, केटाकेटीलाई सबैलाई बाँड्नै पर्यो। भनिसकेपछि विकासको गतिमा बिस्तारै अघि बुवाले त हामीभन्दा धेरै दुःख गरेर राजनीति भोगेर आउनुभएको छ, उहाँले अलिकति भन्न बिर्सिनु भयो कि हिजोको भन्दा आज चाहिँ भएको चाहिँ धेरै हो। तपाईँ हामी पनि सुध्रिनु पर्यो, सब्रिनु पर्यो। र यति भन्दै मेरा कुराले काहीँ कतै कसैलाई चोट लाग्यो भने अब मैले एउटा वडा अध्यक्षको हिसाबले गलत बोलेँ भने मलाई माफ पनि गरिदिनु होला। तपाईँहरूकै सिन्दुर पहिरेको भाइ छोरो दाइ हो होइन। अब 2 वर्ष छ, त्यसरी नै हौसला दिनुहोस्, त्यसरी नै सहयोग गरिदिनुहोस् होइन। मैले तपाईँहरूको हरेक पल हरेक दुःखमा साथ सहयोग दिने बाचा पनि गर्दछु। र कुनै दिन मबाट गल्ती भयो भने कान समाउँदा पनि हुन्छ, भाइ तैँले यहाँ चाहिँ गल्ती गरिस् है, अध्यक्षज्यू तेरो यो चाहिँ गल्ती है भन्ने कुरालाई तपाईँहरूले देखाइ पनि दिनुपर्छ। सबै कुरा मैले जान्दिनँ, सबै कुरा मैले बुझ्दिनँ। र सम्पूर्ण उपस्थित आमा दिदी बहिनीलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। अझै ज्येष्ठ आमा बुवाहरूलाई त विशेष स्वास्थ्य लाभको कामना गर्दछु।
आजको पहिलो सत्रमा विभिन्न व्यक्तित्वहरूले आफ्ना आफ्ना व्यस्तताका समयलाई पनि थाँती राखेर व्यस्तताको बावजुद आजको हाम्रो कार्यक्रमलाई समय दिनुभएकोमा सम्पूर्ण उपस्थित हाम्रा पाहुनाहरू लगायत सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी हाम्रा पत्रकार बहिनी हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद, मनिता चामलिङज्यू। यसै गरी विराट टेलिभिजनबाट आउनुभएका पत्रकारज्यूलाई पनि धन्यवाद ज्ञापन गर्दै उहाँ बिदा भइसक्नुभएको छ, उहाँलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी अब हाम्रो यो पहिलो बन्द सत्रमा हामीले पहिलो सत्रमा भएका काम कार्यहरूमा गल्ती भयो होला, काम गर्दै जाँदा काम गर्दा त धेरै कुरा गल्ती हुन्छ, गरेन भने के पनि हुँदैन, गऱ्यो भने गल्ती हुन्छ। गल्तीलाई पुनः सच्याउने बाचा गर्दै अनि आजको अधिवेशनमा नयाँ प्रतिनिधि छनौट हुनेछ र आउने प्रतिनिधिलाई पनि हार्दिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू सम्पूर्ण टोलवासी जतिजना हुनुहुन्छ, अहिले हाम्रो समितिमा 152 जना दर्ता हुनुभएको छ। सम्पूर्ण पदाधिकारी सदस्यहरू बन्ने अधिकार छ, अध्यक्ष बन्ने, सदस्य बन्ने सबैलाई अधिकार छ। अनि बनाउने अधिकार पनि तपाईँलाई, बन्ने अधिकार पनि तपाईँहरूलाई। र तपाईँहरूले सौहार्दपूर्ण तरिकाबाट आफ्नो प्रतिनिधि छान्नुहुनेछ र टोलको हित र उन्नतिको लागि सबै एकजुट भएर आजका नारामा लेखिएका शब्दहरूलाई मनन गर्दै पक्कै पनि एउटा सक्रिय समिति बन्नेछ भन्ने आशा व्यक्त गर्दछु। र आजका काम कार्यहरू गर्दै जाँदा आज हाम्रो प्रमुख अतिथि आकर्षक व्यक्तित्व थोरै समयले ढिलो आउनुभएको थियो र पनि आज हाम्रा धेरै कुराहरू पहिला भएका थिए र हामीले युवाहरूलाई सम्मान गर्ने कुराहरू, माताहरूलाई सम्मान गर्ने कुराहरू धेरै गऱ्यौँ। होइन, युवाहरूलाई जो व्यक्तिलाई उहाँले पछि भन्नुभयो त्यो हामीले पहिले नै तालीद्वारा सम्मान गरिसकेको थियो, उहाँलाई जानकारी दिन चाहन्छु। र यसरी नै भइ गरेका कामहरूमा कति कुराहरू त्रुटि भयो भने यिनीहरूलाई पुनः अगाडि बढाउँदै लानुपर्छ, अरू नयाँ समितिले लाने नै छ पक्कै पनि। र नयाँ नयाँ कार्ययोजनाहरू ल्याउँदै समाजको हित र उन्नतिमा कार्य गर्नेछ भन्ने विश्वास र चाहना इच्छा प्रकट गर्दै सबैजनालाई शुभकामना व्यक्त गर्दै पहिलो सत्रमा भइगरेका कामहरूको गल्ती कमजोरीलाई क्षमा याचना गर्दै, किनभने गरेका कामहरू त्रुटि भयो भने भुलमा क्षमा दिनुहोला र राम्रो कामलाई धन्यवाद दिनुहुनेछ भन्दै अबको सत्र बन्द सत्रमा नयाँ कमिटी अब कमिटी विघटन अहिले भएको कमिटी विघटन गरी दोस्रो सत्रमा हामी प्रवेश गर्दैछौँ।
पहिला कमिटी विघटन, पहिला कमिटी विघटन गर्नु।
र आज हामीले निर्वाचन समिति गठनको लागि हामीले प्रहलाद र हाम्रो समितिले गरेका काम कार्यहरूलाई तपाईँहरूले धन्यवाद दिनुभयो, यसको लागि समितिको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पहिलो सत्रमा भएका कुराहरूलाई यही समापन गर्दै अर्थात् पहिलो कार्य समितिलाई विघटन भएको घोषणा गर्न चाहन्छु। र दोस्रो सत्रको लागि, बन्द सत्रको लागि निर्वाचन संयोजक प्रहलाद दाहालज्यू, यसमा 3 जना सदस्य हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी 2 जना संयोजक उहाँले छान्नुभएको छ, सुरेन्द्र पौडेल, धर्मराज खड्का, यो कार्य समितिले निर्णय गरेर राखिसकेको छ। अब दोस्रो सत्रको कार्यक्रमहरूको बारेमा, नियमको बारेमा के कसरी गर्नुपर्छ हैन, त्यो सम्पूर्ण कुराहरूको व्यवस्थापन उहाँले नै गर्नुहुन्छ। त्यसले गर्दा यो माइक्रोफोन हाम्रो संयोजक प्रहलाद दाहालज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।